रासोपा बनेकै कुनै नयाँ अर्को छुट्टै विचार छुट्टै उद्देश्यबाट होइन, रविजीको ब्रान्डिङबाट बनेको पार्टी भएको कारणले रविजीलाई फेर्न साथ त्यहाँ आउने जुन विखण्डनको सायद कारणहरूले गर्दाखेरि त्यसलाई उहाँहरूले राख्नुभयो होला, त्यो एउटा पक्ष भयो, उहाँहरूको आन्तरिक कुराको पक्ष भयो। तर अहिले जसरी युनाइट भइराख्नु भएको छ, हाम्रो त अपेक्षा के थियो भने सायद उहाँहरूले यो अभियानलाई त्यो संविधानमा भएका जुन कम्प्लिकेसनहरू छ त्यहाँसम्म पुर्याउनको निमित्त प्रयत्न गर्नुहोला भन्ने हाम्रो अपेक्षा थियो, अझै छ। सायद उहाँहरूले आगामी स्टेप कसरी लिनुहुन्छ त्यो आधारमा मूल्याङ्कन गरौँ। तर आज जुन रूपमा पार्टी फर्मेसन भएको छ त्यो चाहिँ एकदमै लोकप्रियतावादमा आधारित छ। त्यसले कुनै आफ्नो स्पष्ट देशमा सङ्घीयताप्रति उहाँहरूको धारणा के हो भन्यो भने त्यो क्लियर छैन, समानुपातिकप्रति धारणा के हो भन्यो भने क्लियर छैन। कहिलेकाहीँ राजतन्त्र उर्लेको बेलामा गणतन्त्रप्रति नै कतै कतै क्वेसन उठ्यो भने त्यतै पो हो कि भने जस्तो लर्किने जस्तो स्थिति छ। त्यसकारण उहाँहरूले आफ्नो विचार क्लियर नगरिसकेको सन्दर्भमा अहिले पार्टीको सन्दर्भमा जनमतको हिसाबले संसदीय काउन्टिङको हिसाबले एउटा शक्ति हो।